लाभा गिम्पियोङ ग्राम पञ्चायत अन्तर्गत यो नोकडाँडाको झिल, जसलाई हामी अझ राम्रोसँग चिन्ने गर्छौँ रामपुरी धाम भनेर। त विशेष गरी आज यस नोकडाँडा झिलको उद्घाटन समारोहमा आउनुभएका, विराजमान हुनुभएका आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदय लगायत सम्पूर्ण गण्यमान्य व्यक्तिहरू अनि लाभा गिम्पियोङ वरिपरिका मेरा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरा दर्शक महानुभावहरू अनि गोर्खे सन्तानहरूलाई महेन्द्र बहादुरको न्यानो अभिवादनको साथमा सबैलाई एकैनासे नमस्कार, नमस्ते। अलिक खाना नखाएर पनि होला, अलिक बिसन्चो भएको जस्तो पनि देख्दैछु म। हजुर। त विशेष गरी दार्जिलिङमा मात्रै झिल थियो, मिरिकमा मात्रै, हामी घुम्न जानु पर्थ्यो त्यहाँनिर। तर आज हाम्रो यहीँनिरै झिल छ कालेबुङको नै, सायद कालेबुङ जिल्लाको नै एउटै झिल होला जसको आज विधिवत उद्घाटन भयो। सम्पूर्ण यसको श्रेय जीटीएलाई जान्छ। र विशेष गरी गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर, रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पीर। गोर्खाले आफ्नो जाति, भाषा, संस्कृति, शैली बिर्से तापनि, गोर्खाले आफ्नो भाषा, शैली, संस्कार बिर्से तापनि सयपत्री र मखमलीले तिहारमा फुल्नु बिर्सिँदैन। गोर्खा जातिले आफ्नो भाषा, शैली, संस्कार बिर्से तापनि सयपत्री र मखमलीले तिहारमा फुल्नु बिर्सिँदैन। भुइँचालोको झट्काले मेरो मेरो भन्नु सिकाउँछ, टुक्रा टुक्रा भएर होइन गोर्खा जाति एकजुट हुनु सिकाउँछ। भरजन्म भरजन्म लाभा लोले गाउँलाई ध्यान दिई जीटीएले पैसा खनायो। भरजन्म लाभा लोले गाउँलाई ध्यान दिई जीटीएले पैसा खनायो। बोझो घारी हटाई हाम्रो थुप्देन भाइ र ध्रुव राईज्यूले सुन्दर झिल बनायो। भरजन्म लाभा लोले गाउँलाई ध्यान दिई जीटीएले पैसा खनायो। बोझो घारीलाई हटाइकन थुप्देन भुटिया अनि ध्रुव राईज्यूले सुन्दर झिल बनायो। झिल मात्रै सुन्दर बनाएर के गर्नु? झिल मात्रै सुन्दर बनाएर के गर्नु? बाटो देख्दा मन रुन्छ। झिल मात्रै सुन्दर बनाएर के गर्नु? बाटो देख्दा मन रुन्छ। लाभामा खिर खाएको छ भने नोकडाँडा आइपुग्दा भुँडीमै भाती जानुहुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। मिरिकमा मात्रै किन झिल? नोकडाँडाको झिल पनि भविष्यमा प्रसिद्ध हुन्छै हुन्छ। जाग न जाग नोकडाँडावासीहरू, अब जाग न जाग। जाग न जाग नोकडाँडावासीहरू, अब जाग न जाग। जलदेवता र लक्ष्मी माता झिलको वरिपरि छ, पैसा कमाउनु मधेसतिर नलाग न नलाग। साँपको अघि र घोडाको पछि कहिले नबस्नु, भागिहाल्नु। साँपको अघि र घोडाको पछि कहिले नबस्नु, भागिहाल्नु। यो झिलमा सुसाइड हुने म्याक्सिमम चान्सेस हुन्छ, गाउँघरको मान्छेले ध्यान दिइहाल्नु। डरलाग्दो चिज है, यसमा चाहिँ ताली बजाउनु पर्ने, बजेन। सुसाइड गर्नेहरू पौडी खेल्ने छ भने ठिकै छ, खेल्ने भने त गुड नाइट दियो। सबै लुगा छोटो भयो, लाज कहाँबाट आउँछ? सबै लुगा छोटो भयो, लाज कहाँबाट आउँछ? फुल भयो प्लास्टिक, बास्ना कहाँबाट आउँछ? अनुहार भयो मेकअपको घर, असली रूप कहाँबाट आउँछ? बहिनीहरूलाई घरमा गयो। अनुहार भयो मेकअपको घर, असली रूप कहाँबाट आउँछ? टिचर भयो ट्युसन, एडुकेसन कहाँबाट आउँछ? ताला भयो वाट्सएप, ताला भयो पासवर्ड, सेफ्टी कहाँबाट आउँछ? ताला भयो पासवर्ड, सेफ्टी कहाँबाट आउँछ? भक्त भयो स्वार्थी, भगवान यत्र भेट्न आउँछ? आफन्त भयो वाट्सएप, भेट्न किन पो आउँछ? झिललाई हेरेर हेरचाह गरे लक्ष्मी माता त्यसै आउँछ। झिललाई हेरचाह गरे लक्ष्मी माता त्यसै आउँछ। हेलचेक्राइ गरे जलदेवता रिसाउँछ। नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ, जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नफेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू फेरि घरिघरि भाउजू नफेर। उहिले फिमेलसित बिहा गर्थ्यो भने अहिले इमेलबाट बिहा गर्छ, कम्प्युटरको युग। उहिले फिमेलसित बिहा गर्थ्यो भने अहिले इमेलबाट बिहा गर्छ। उहिले सुहाग रातको दिन मात्रै केटाकेटी भेट हुन्थ्यो भने अहिले टिका टालोको एक वर्ष अगाडि नानी हुन्छ। इन्जेक्सनको इन्जेक्सनमा जिन्दगी खेर नफाल, इन्जेक्सनको इन्जेक्सनमा जिन्दगी खेर नफाल। एचआइभीले साइनो लाउला है साथी हो, कन्डम बगैर कुनै खेल नखेल। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउसित खेल्छ। 1970 सालदेखि अगाडिको कागजपत्र ठिक राख्नु, नत्र भने एनआरसीले पेल्छ है पेल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, ब्याड हेबिट। तर कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, यदि जान्न चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। स्ट्राइकको बेलामा सब्जीको दाम बढ्दा मान्छेले साह्रै दुःख पायो भन्यो। एक क्वार्टरको दाम 200 रुपियाँ भन्दा बल्ल बल्ल पाएँ भन्यो। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्त प्रेम किया तो बाबा आसाराम बन गए। त यो सुन्दर झिल रमाइलो, हाँस्नु, मजा गर्नु छँदैछ, तर जुन चाहिँ एउटा लाभा लोले गाउँलाई तपाईँहरूलाई, हजुरहरूलाई कतिपय चिज थाहा हुनु पनि सक्छ। हाम्रा मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीज्यूको नजरमा पनि जहिले पनि लाभा लोले गाउँ नै हुन्छ। म यहीँनिर लाभा गिप्योङ ग्राम पञ्चायतमा कार्यरत छु। त्यसले गर्दाखेरि मेरो घर त कालेबुङ भए तापनि च्यापु हल्लाउने मेलो त्यहीँबाटै छ। त्यसले गर्दाखेरि म यहीँ छु। त एउटा गर्वको कुरो हो। अब यहाँ यति राम्रो झिल बनिएको छ। यो झिल बनिनुमा हाम्रो थुप्देन भाइ अनि ध्रुव राईज्यूहरूको उहाँहरूको मेहनत छ। उहाँहरूले जुन चाहिँ एउटा नोक डाँडाको यो बोझो घारीलाई एउटा झिलको रूप दिएर अति सुन्दर ठाउँ बनाउनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि जिटिए त छँदैछ, उहाँहरूले जुन चाहिँ एउटा राम्रो काम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त विशेष गरी यहाँहरू समक्ष त्यति थुप्रो त मैले ल्याएको छुइनँ। बिहान मलाई दाजु प्रोग्राम कतिबाट सुरु हुन्छ भनेर विशाल भाइले फोन गर्छु भन्नुभएको थियो। फोनै गर्नु भएन, फेरि किन गर्नु भएन भनेर सोचिरहेको थिएँ। एकछिनमा फोन गर्नुभयो, म कालिम्पोङमै थिएँ। दाजु हिँड्नुभयो तपाईँ? म हिँड्नु आँटेँ भाइ, हिँड्नु आँटेँ भने भरे लुगा चाहिँ लगाएकै छुइनँ मैले। बाटो सजिलो नि, यो मोबाइल त कति सजिलो छ तपाईँलाई यादै छ त। यो मोबाइल भन्ने चिज यसले केही काम राम्रो गर्नु दिँदैन, न टोइलेटमा राम्रो काम गर्नु दिन्छ न खानु राम्रो दिन्छ। धन्न बिर्सेर चाहिँ मोबाइलमा नै काम चाहिँ गर्दैन फेरि त्यस्तो। त विशेष गरी भाइले फोन गर्नुभयो मलाई, दाजु कहाँ हिँड्नु? म हिँडिहालेँ भाइ, हिँडिहालेँ, हिँडिहालेँ, म हिँडिहालेँ, म एकदम हिँडिहालेँ भाइ। औ पेन्ट ल्याउन भने मैले। भाइ छक्क पऱ्यो, दाजु मैले त तपाईँले हिँडिहाल्नु भनेर भन्नुहुँदैछ, फेरि पेन्ट चाहिँ कहाँबाट ल्याउनु मैले भने। होइन भाइ तपाईँलाई होइन, मेरो बुढियालाई भनेको मैले भने। बुढियालाई छिटो ल्याउन, उता हतार भएपछि पेन्ट लगाएँ। लाउँदा लाउँदै यहाँको बटन त छैन रहेछ, टक्क लोधरी मरिगएछ। अन्त औ यो के गरेको? मिसेसजी हुनुहुन्छ भरे मेरो झगडा हुन्छ हुन्छ मलाई थाहा छ। यो के गरेको भनेको खै तपाईँको जहिले पनि त्यस्तै हुन्छ, बटन खुल्ला अरे। हिजो अस्ति सुनेको अगाडिको चेन पनि खुल्लै थियो अरे, के गरेको यस्तो? मरिगएछ लोधरे। तिमी हाउडा कुरा नगर, मलाई हतार भइसक्यो त्यहाँ। कति टाढो छ बाटो, फेरि त्यस्तै छ। आमामामामामा, बाटो राम्रो भए पनि हुन्थ्यो नि। दुध बोकेर गयो भने कालिम्पोङ त डल्लो परेर घिउ भइरहेको हुन्छ भने मैले। होइन म यही सिलाइदिन्छु भने बिचराले। अब पेन्ट खोल्नुहोस् त म सिलाइदिन्छु अरे। अब कति बेला खोलेर कति बेला सिलाएर कति बेला लाउनु म? मेरो पालि यहीँ सिलाइदिएँ भने मेरो पालि। होइन कसरी चाहिँ सिलाउने, यहाँतिर सिलाउन डक्टरले जस्तो भने सिलाउनु थाल्यो। त्यति बेला फोन आयो मेरो, हेलो दाजु तपाईँ हिँड्नुभयो भने। भाइ हिँड्नु आँट्यो, म हिँड्नु आँटेँ। आचा हिँड्नु आँट्यो भन्छ, फेरि आचा कहाँबाट आयो फेरि? भाइले फोन काट्यो, अब के भयो थाहा छैन। होइन के गरेको तिमीले यहाँ मासुसितै सिलाएर म भरे चाहिँ त्यहाँ नौडाँडामा कहाँ जानु नम्बर 1 चाहिँ। त्यही माथि विशाल भाइले भन्दै थियो त्यहाँ टोइलेट छैन, खालि पतञ्जलि मात्रै छ भन्दै थियो। अन्त पतञ्जलि भनेको के हो भने जङ्गल भन्ने मेरो भाइले। त्यो दुखिरहेको बेलामा खै म मलम लगाइदिन्छु अरे, पर्दैन मलम लाउनु पर्दैन। अब यस्तो झगडा त भइबस्छ हाम्रो। एकछिनमा रिस उठेछ बुढियालाई पनि, सधैँ त हो, तपाईँ त बाहिर त भयङ्कर होला, मेरो घरमा तपाईँ भयङ्कर होइन, मेरो लागि को हो त तपाईँ? होइन नगर हाउडो कुरा गर्नु, बिछा झगडा भयो एकछिन। म एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु कि तपाईँलाई एउटा कुरा म भन्छु, यो हामीहरू यो औरत जात चाहिँ नि यो संसारमा नभएको भए चाहिँ तपाईँहरूको मरदहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? के अरे फेरि भन त भने मैले। यदि यो संसारमा नि हामी औरतहरू नभएको भए चाहिँ तपाईँहरूको मरदको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? मलाई पनि झनक्क रिस उठ्यो। यदि यो संसारमा नि तिमीहरू औरतहरू नभएको भए चाहिँ नि हामी मरदहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन भन्ने मलाई। हो कि होइन केटा पार्टी? खुसी भएर हो भनेको हेर्नु। औरतहरू नभएको भइहाल्थ्यो नि, भोर्लाको पात, केराको पात बिर्सेर सिस्नु लगायो भने चाहिँ गयो फेरि। एकछिनमा हतार भयो, मलाई खाजा देऊ त भने मैले। मलाई देऊ, मलाई भुटेको मकै साह्रो मनपर्छ, देऊ देऊ भने छोरीले बाबा भुटेको मकै नभन्नुहोस् न। किन नानी भनेको त पपकर्न भन्नु नि अरे। पपकर्न भनेपछि के हो भनेको त मैले स्ट्यान्डर्ड सुन्छ नि अरे। आमामामा स्ट्यान्डर्डको हेर, प्राइमेरी स्कुल पढाएको भए ज्ञानी, अनि इङ्ग्लिस स्कुल पढायो मनमानी। के अचम्मको भनेर मैले बुढियालाई हेरिबसेँ। अनि के हेरेको, सधैँ देखिरहेको अरे मलाई। अनि मलाई दिक्क लाग्यो, मलाई वाक्कै लगाइसक्यो म त भने मैले। के भयो भनेको, खै के हो, कस्तो जमाना आयो, अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ, अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ 10 खेप फेरिरहँ जस्तो लाग्छ। 20 वर्षे नानीको आमाहरू 20 वर्षे केटोसित भाग्छ, नानीको आमाहरू 20 वर्षे केटोसित भाग्छ, 50 नागेको छिप्पट्टि बुढो 16 वर्षे तरुनी भाग्छ। यदि गाउँ घर भिरतिर जान्छ भने कसको बाउको के लाग्छ होइन? त विशेष गरी समयको अभावले गर्दाखेरि म एक दुईवटा आइटम दिएर यहाँ बिदा लिन्छु। सबैले मन पराउनु भएको चिज भानुपालामा जुन चाहिँ माथिको किरदार गर्थ्यो, हुन त खानु राम्रो होइन, तर हाम्रो चाहिँ अब अलिकति खानु मजा मानिहाल्छ। झगडा पऱ्यो भने भोलि बिहान फेरि रात गई बात गई, त्यो केही नै हुँदैन उनलाई, के जस्तो लाग्दैन।
त विशेष गरी खाने मान्छेहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ, र पनि एउटा अभिनय हो, कलाकारको कलाकारिता। यो सानो छोटो गरेर एउटा प्यारोडी सङ, अनि म यहाँबाट बिदा लिन्छु। अब काना मान्छे खाएर निस्क्यो, अब लामो जाँदिनँ म, यसलाई बिस्तारै म तपाईँहरू समक्ष राख्छु।
अब आज त नोकडाँडामा जानुपर्छ, एकदम दामी। झिलमा चाहिँ पौडी त्यसको पौखेलमा। उहाँ पनि झन् ठिक्कै बसिरहेको रहेछ। म डुप्लिकेट हो, उहाँ ओरिजिनल हो। यस, हाम्रो गाउँको हो एकदम, साँच्चै कसम हाम्रो गाउँको हो। अब तपाईँ हामीले के गर्नै सक्दैन, उहाँ पर बसिरहेको छ पाङ्ग्रे ड्रेस लगाएर यहाँ। उहाँहरूले फेरि हिर्काउँदैन होला, फेरि छुन्छ उहाँ के ठेसै।
अब जाँदैछ बाटोमा, हगि एकजना हवलदार साहब पेट्रोलिङ गर्दा पुलिसलाई भेट्यो।
ए, पुलिस मेरो लागि को आइज, पुलिस मेरो लागि को आइज।
ए, पुलिस तेरो लागि को अरे?
पुलिस मेरो लागि
ड्रेस देखेर
भगवान हो।
यहाँ जा, यहाँ जा, यहाँ जा, यहाँ जा, यहाँ जा। मेरो निधारमा यहाँ के भयो? रातो रातो छ, के भयो यो?
सर, हिजो हनीबीसित ठोकिएको।
तँलाई त मैले चिनेको जस्तो लाग्यो त।
हजुर, हजुर, भेटिबस्छु नि, कति खेप 34मा पसेको नि सर म।
अनि यहाँ चाहिँ तँलाई चिनेको छु। अस्ति बस गाडीमा को हो कि न को हो, तेरो त्यो गर्लफ्रेन्ड हो कि न बुढी हो न को हो, तैँले च्याप्प समातेको तँ हो, मै हो, खुसी भएर।
मै हो सर, मैले पक्रिरहेको थिएँ, बुढियालाई च्याप्पै पक्रेर बसिरहेको थिएँ।
अन्त त्यहाँ सिट छ त, अन्त केटाहरूको सिट छ, केटीहरूको सिट छ। तँलाई थाहा छैन, तैँले मात्रै बिहा गरेको छस्, त्यसरी पक्रिनुहुन्छ कहिले?
ए सर, दैलोको माथि के लेखेको छ भन्नुहोस् त?
के लेखेको छ भन त?
आफ्नो सामानको जिम्मेवार आफै हुनु भन्ने हो।
अस्ति आमालाई मारेर तै हो?
हजुर सर, मैले मारेको होइन।
अन्त मुसाको दबाई खुवाउने को?
मै हो सर, मै हो, मै हो, मैले मारेको।
ढाँटेन उसले।
मै हो सर, मैले मारेको, आमालाई मैले मारेको।
अन्त किन दिस् मुसाको दबाई?
अन्त बिहान उठेर सर, भुँडीमा मेरो मुसा कुद्दैछ भने कि, अन्त मैले दिएँ मुसाको दबाई।
अब त्यस्तै, अब कस्तो चाहिँ बदमास अब त्यो, हगि? जा, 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 जा।
हुन्छ सर, म जान्छु सर, म जान्छु, म जान्छु।
भयो। जाँदैछ, म बाटोको कुरा गर्दिनँ, घरमा पुग्यो, बुढियासँग झगडा भयो।
ओ बुढिया!
खतरा मुतुर हल्ला भयो।
ए बुढिया,
ठुक्क सला, कुकुरको मुत घिचेर आइस् तँ है सला, कुकुरको मुत।
अब त्यस्तो नभन्नु न, कुकुरको मुत र बियरमा कलर मात्रै एउटै हो कि टेस्ट त भिन्दै हुन्छ। तिमीले
चुप लाग, चुप लाग, तँ चुप लाग सला। अघि त्यो मेसेज पठाउनु तैँले के पठाएको मेसेज? मेसेज पठाउनु जान्दैनस् भने किन पठाउँछस् तँ?
अन्त मैले ठिकै लेखेको थिएँ त मेसेज, प्रियतमा भनेर मैले पठाएको थिएँ।
तेरो बाउको प्रियतमा, यहाँ हेर त भनेको।
ला, स्पेलिङ मिस्टेक भएछ, प्रेत आत्मा पो भएछ।
झगडा हुनु थाल्यो।
तँ पनि बेसी भयङ्कर नहो। यहाँ तेरो मेसेजमा कसले यहाँ ब्युटिफुल भनेर मेसेज पठाउनु को हो तँलाई? कुन केटासँग लागेको छस् तँ यहाँ? ब्युटिफुल भनेर मेसेज पठाउनु को भन त?
यता ले त, यता। ए, सला तेरो गाला मात्रै पास उठ्यो भने त आँखा पनि पास उठेछ।
अरे, केटासँग लागेर मलाई बत्ती दिन्छस्? यहाँ को यो ब्युटिफुल भनेर मेसेज पठाउनु को?
तेरो बाउको ब्युटिफुल सला। यहाँ चार्जमा हालेको देखिस्, ब्याट्री फुल भनिरहेको छ भने। अब बाहिर निकालिदियो। बाहिर निकालेर मान्छे एक्लै गनगनाउँदैछ, गनगनाउँदैछ। बुढीले आएर पिट्यो, पिटिराखेर गयो, उसले हात फर्काएन।
भगवान्, के गरेको तिमीले? तिमीले के गरेको यो?
म एउटा शब्द युज गर्छु, म जति पनि मेरो दिदीबहिनी हुनुहुन्छ, म माफी चाहन्छु, यो कमेडी मात्र हो।
यो आइमीहरूको नाम चाहिँ किन भगवान्हरूको मन्दिरहरूको नाम राखेको? पूजा अरे, गीता अरे, अर्चना अरे, प्रार्थना अरे। अन्त जहिले पनि आएर कुटिबस्छ, बुढाहरू चाहिँ मन्दिरको घन्टी हो? हँ?
तर म सबै मेरो दाजुभाइ, मेरो साथीहरू छ, जति पनि
खानेहरू छ उनीहरूलाई म ह्याप्पी एल्कोहल डे भन्न चाहन्छु।
अब हेर्नुहोस्, यो मान्छेले भाषण गर्दाखेरि रक्सीको नाम कसरी भन्छ, यो कलाकारको कलाकारिता।
ह्याप्पी एल्कोहल डे, सबैले हामीलाई हेप्छ, मच्छु भनेर थुक्छ, कुकुरले मुत्छ, बुढीले घरबाट निकालेर सुरुवालमा मुतेर ओछ्यान नभइकन सिँढीमै सुत्छ।
तर हाम्रो प्रब्लम कसले बुझेको छ? अब रक्सीको नाम लिँदैछ यिनीहरूले, हेर्नुहोस् है।
हाम्रो प्रब्लम हेवार्ड 2000देखि लिएर हेवार्ड 5000सम्म छ।
तर हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ।
यति पनि गरेन भने त हामीलाई त ओल्ड मङ्क पो अरे हौ लौ। हामीलाई त ओल्ड मङ्क भनेर निधारमा त ब्ल्याक लेबल पो लगाइदिन्छ अरे हौ। यस्तो कुरोहरू चाहिँ हामीले किङफिसरबाट सिक्नुपर्छ नि।
हामीलाई अफिसर चोइस चाहिँदैन।
हामीलाई अफिसर चोइस चाहिँदैन।
हामी ज्याक ड्यानियल जस्तो जिउँछौँ अनि जोनी वकर जस्तो हिँड्छौँ। हिँड्दाखेरि एउटा कुरा याद गर्नु, 8 PM सम्म मात्रै हिँड्नुपर्छ।
यति गऱ्यो भने मात्रै हाम्रो सिग्नेचरको भ्यालु हुन्छ,
अनि त हामी प्रब्लमदेखि नकआउट भइहाल्छौँ।
यति गऱ्यो भने मात्र कुनै भगवान्ले हामीलाई
आशीर्वाद दिन्छ, सेन्ट पिटर स्कच। अन्तमा यहाँहरू समक्ष एउटा प्यारोडी सङ यहाँहरू समक्ष म गर्न लागिरहेको छु। विशेष गरी यो नाम्चीको भाइ डम्बर राईज्यूको शब्द अनि हाम्रो अल्बर्ट भाइ, अल्बर्ट गुरुङ, हाम्रो कालेबुङको म्युजिसियन भाइ, उहाँको गानालाई सुरिलो आवाजमा म आफै भयङ्कर सुरिलो आवाज भनेको हेर्नु। र बिग्रियो भने पनि तपाईँले ताली मारिदिनुहोस्, बिग्रेन भने पनि ताली मारिदिनुहोस्, ताकि गीत अरू कसैले पनि नसुनोस्। र यहाँ समक्ष अन्तिम यो आइटम र विशेष गरी आयोजक मण्डली थुप्देन भाइ अनि विशाल भाइज्यूलाई अनि ध्रुव राईज्यूलाई, सम्पूर्ण आयोजक समितिलाई धन्यवाद दिँदै यो अन्तिम आइटम यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो गाना स्वीकार्नुहोस्, ताली मार्नुहोस् ल। दुई कदम अघि सर्दा दम बन्ने भो, चार पाइला हिँड्दाखेरि भेटभेट हुने भो। दुई कदम अघि सर्दा दम बन्ने भो, चार पाइला हिँड्दाखेरि भेटभेट हुने भो। बानी बिग्री भो, बानी बिग्री भो, मोटर गाडी चढ्नाले बानी बिग्री भो, बानी बिग्री भो, बानी बिग्री भो, मोटर गाडी चढ्नाले बानी बिग्री भो। हो कि होइन भन्नुहोस् है। खोले सिस्नु ढेँडो अब सबै भुलिगयो, घरको खाना छोडिकन होटल ताक्ने भो। हो कि होइन भन्नुहोस् है। खोले सिस्नु ढेँडो अब सबै भुलिगयो, घरको खाना छोडिकन होटल ताक्ने भो। जिब्रो स्वादे भो, जिब्रो स्वादे भो, पिज्जा बर्गर एग रोल अब यसलाई चाहिने भो। जिब्रो स्वादे भो, जिब्रो स्वादे भो, पिज्जा बर्गर एग रोल अब यसलाई चाहिने भो। बाजे बोजू 10 भाइ छोरा, नौ भाइ दुई छोरी, एउटै कुलको छोरा छोरी सन्तान धेरै थिए। हो कि भन्नुहोस् है। बाजे बोजू 10 भाइ छोरा, नौ भाइ दुई छोरी, एउटै कुलको छोरा छोरी सन्तान धेरै थिए। सन्तान घटिगयो, सन्तान घटिगयो, छोरा होस् कि छोरी होस् एउटै मात्र हो। सन्तान घटिगयो, सन्तान घटिगयो, छोरा होस् कि छोरी होस् एउटै मात्र हो।
सन्तान बढाउनुहोस् है गोर्खे सन्तानहरू हो, सन्तान बढाउनुहोस्।
बिर्स्यौ मैले।
दिनमा हेर्दाखेरि जाति एउटै थियो, पल्लो गाउँमा पल्लो गाउँले मात्र छुट्टिन्थ्यो। लौ यो के भयो, लौ यो के भयो, जाति जाति टुक्रिएर टुक्रै टुक्रै भयो। लौ यो के भयो, लौ यो के भयो, जाति जाति टुक्रिएर टुक्रै टुक्रै भयो। बानी बिग्रिगो, बानी बिग्रिगो, मोटर गाडी चढ्नाले बानी बिग्रिगो। सन्तान घटिगो, सन्तान घटिगो, छोरा होस् कि छोरी होस् एउटै मात्र भयो। भोलि के होला, भोलि के होला, भोलि भोलि भन्दै हजुर योजना जाला। सन्तान घटिगो, सन्तान घटिगो, छोरा होस् कि छोरी होस् एउटै मात्र भयो। Thank you, thank you very much. र जाने बेलामा एक दुईवटा कुरा भनिराखेर जान्छु। र विशेष गरी अहिलेको जमाना मेहनतको जमाना छ। मेहनत नगरिकन त्यसै मुखमा आउने चिज चाहिँ दारी र जुङ्गा मात्रै हो। यसलाई के गर्नु पर्दैन, आफै आउँछ। अझ केटाहरूले त यस केयरलेस गर्छ, दिदीबहिनीहरूले कति सिल्की बनाएर राख्थ्यो होला है बहिनी। पसिनाको गन्ध कसैलाई मन पर्दैन, पसिनाको गन्ध कसैलाई मन पर्दैन, तर त्यही पसिना बगाएर कमाएको रोगडा चाहिँ सबैलाई मनपर्छ। जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ, जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ, जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने तपाईँको त्यो पहिलो रात हो। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, तर त्यही फुल चाहिँ छातीमाथि हो भने अन्तिम रात हो। त्यसले गर्दा कर्म राम्रो गर्नुहोस्, कर्म राम्रो गर्नुहोस्। मरेपछि बुढा होस् या बुढी होस् घरसम्म, मलामी शमशान घाटसम्म, अनि छोरा होस् या छोरी होस् अग्नि दागसम्म, केवल अनि केवल तपाईँको कर्म भगवान्सम्म। त्यसले गर्दा कर्म राम्रो गर्नुहोस्। हरेक फुल, हरेक गुलाब, हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन, हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यौ भने आफै उठ्ने गर। जिन्दगी किताब हो साथी हो, आफै पढ्ने गर। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। अन्तमा लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी छुट्याउँदा पुच्का, लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी छुट्याउँदा पुच्का। गाउँ वरिपरिको कुराहरू यहाँहरू समक्ष राखेको महेन्द्र बाक्ता छैन छुच्चा। Thank you, thank you very much.